छोरी हो कि यो बना?
त्यही त।
72। ल welcome. के के छ यहाँको विशेषताहरू?
यहाँको विशेषताहरू चाहिँ तपाईँहरूले यहाँबाट सिम निकाल्न सक्नुहुन्छ। सिम निकाले बापत हामी तपाईँलाई 6 महिनापछि क्यासब्याक अफर दिनेछौँ।
Hello guys, namaste everyone, welcome back to my channel. So wow, 2-3 दिन अगाडि चाहिँ पुरै हिउँ परेको थियो होइन। अब अहिलेको अवस्था चाहिँ यस्तो छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ हिउँको थुप्रो। सो आज एउटा नयाँ भ्लग हुँदैछ। आजको यात्रा हुँदैछ एकदम स्टारफिल्ड लाइब्रेरी सुवनसम्मको। स्टारफिल्ड लाइब्रेरी भन्नु बित्तिकै यहाँ अलिकति पपुलर छ कोरियामा चाहिँ। सो धेरैजना गइ पनि सक्नु भएको छ, कतिपय जान बाँकी पनि होला होइन। सो नजानेहरूको लागि this video एकदम हेल्पफुल हुनसक्छ। सो म लोकेसनहरू आदि इत्यादि सबै कुरा देखाउने छु। र त्योभन्दा अगाडि चाहिँ त्यहाँ सुवन बजारमा पनि मेरो अलिकति काम छ, त्यहाँबाट सिम कार्ड झिक्नु पर्नेछ। सो सुवन बजार पनि अलिकति भिजिट हुन्छ र त्यस पछाडि चाहिँ स्टारफिल्ड लाइब्रेरी जाने प्लान भएको छ। सो देख्न सक्नुहुन्छ अगाडि हिउँ। अब मेरो चाहिँ लाइभ हिउँ परेको भिडियो पनि ड्रप भइसकेको छ। सो हेर्न सक्नुहुन्छ, यदि हेर्नु भएको छैन भने, जसले हेर्नु भएको छैन मेरो च्यानलमा गएर प्रिभियस भिडियोलाई हेर्नु होला होइन। र आज म अहिले चाहिँ यहाँबाट एक्लै जाँदैछु भने पर चाहिँ हाम्रो I don't know कतिजना, दुई तिनजना हुन्छ होला, यो साथीहरू आउँदैछ। सो उनीहरूसँग जाने, अब एक्लै जानु मजा हुँदैन होइन, सबैजना धेरैजना गयो भने रमाइलो हुन्छ। ओ कसले स्नो यहाँ खतरा बनाएछ त। Hello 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 hello, यसको कता छ अनुहार? कडा बनाएछ कसले हो होइन। जे होस् म जाँदैछु होइन, त्यही हो गाइज। ल अब एकछिनमा भेटौँला। त्यही हो। अब अहिले कस्तो छ तिम्रो, मतलब टिकटक त राम्रै गइरहेको छ नि त होइन?
टिकटक पनि अब चलि नै रहेछ भनौँ है, खै के भन्नु, ठिकै छ। तर कन्टिन्यू गर्न चाहिँ सकिरहेन मैले।
टिकटक त राम्रै गइरहेछ। कन्टिन्यू हान्नु पऱ्यो क्या, कन्टिन्यू प्यासनेट भएर दिनु पऱ्यो क्या। तर अब टिकटक पनि मोनिटाइजेसन हुन्छ, अब युट्युब पनि हुन्छ, फेसबुक जे पनि हुन्छ, जेमा गएर त्यही हुन्छ।
गर्ने भने फेरि त्यस्तै। जस टिकटक चाहिँ जस पहिलाभन्दा चाहिँ अलि राम्रो छ, ग्रो चाहिँ ग्रो नै छ।
पहिलाभन्दा त ग्रो छ त अहिले त, ग्रो छ, दुई चारवटा भिडियो त गइरहेछ राम्रै भ्युजहरू अब
दुई चारवटा होइन, जान चाहिँ गइरहन्छ।
गइरहेकै छ त। कन्टिन्यू गर न, त्यही हो। टिकटकबाट गर्दै गर्दै युट्युबै गर्नुपर्छ भन्ने पनि छैन नि। टिकटक
अनि यो त पुरा कस्तो ट्रेनमा इन्टरभ्यू लिएको जस्तो भयो त।
त्यो इन्टरभ्यू टाइपकै हो।
कस्तो के
मैले त पोडकास्ट खासमा मैले पोडकास्ट सुरु गरेकै छैन क्या, पोडकास्ट गर्ने मेरो योजना हो होइन।
अचानक अचानक ट्रेनमा पोडकास्ट भनेर हाल्ने कि टाइटल चाहिँ त्यही पनि रेसमासँग हुन्छ नि, अचानक भेट विथ अचानक पोडकास्ट।
यो त होइन मेरो ब्लग, आजको ब्लगको टाइटल आज मेरो स्टारफिल्ड लाइब्रेरीको हुन्छ। त्यसमा यो अब भित्र अब खरखजाना भित्र हेर्दै जाँदाखेरि चाहिँ ल यस्तो यस्तो पनि भएछ भन्ने हो चाहिँ, किनभने उसँग चाहिँ मेरो प्लान थिएन, अचानक भेट भयो नि त।
हजुर, त्यो अचानक पनि मलाई भेट्नलाई पुरा आतुर भएर अनि जहाँ भेट्यो त्यहीँनिर इन्टरभ्यू लियो।
ल सेलिब्रेटी खतरा होइन, कहिले भेटेर इन्टरभ्यू लिउँ भने ल।
त्यही भएर मलाई देख्ने बित्तिकै माइक निकालेर पुरा स्टार्ट।
त्यही हो, जे त्यस्तै त्यस्तै भयो, जे अचानक भेट भयो। अनि मैले सोचेको थिइनँ, म उता सुवन जाँदै थिएँ, ठ्याक्क बिचमा आन्सानमा भेट भयो क्या। अनि त्यस पछाडि
यो चाहिँ यस्तो किन गरिरहेको पनि थाहा छ क्या, भोलि गएर म सेलिब्रेटी हुन्छु नि त, अनि पछि लिन पाउँछ पाउँदैन, अनि अचानक अनि अहिले लिएर आएर राखेर आयो।
अहिले नै लिँदै आएको, पछि त अपोइन्टमेन्ट लिनु पर्ला होइन।
अच्छा, हमको सिखा रिया।
यस पोडकास्ट एक दिन गर्नुपर्छ। म तिन अस्ति पनि मैले भनिरहेको थिएँ नि त, पोडकास्ट मेरो सुरु एपिसोड 1 कोसँग हुन्छ थाहा छैन क्या, मैले गर्ने सोच गरिरहेको छु। त्यो सुरु हुन्छ चाँडै भनेको, खोइ यहाँ केटाहरूसँग पनि सल्लाह भइरहेछ, अब कुन दिन सुरु हुन्छ मेरो थाहा छैन। मेरो चाहिँ फेरि अब यस्तै हो, त्यो कुन दिन सायद जुर्छ थाहा नै हुँदैन क्या, त्यस्तै छ। ल अब मेरो तिम्रो हाम्रो चाहिँ अब फेरि स्टेसनमा छुट्ने बेला हुन आँटिसक्यो। त्यही म चाहिँ के भन्छु भने अब कन्टिन्यू गर्दै गर कामहरू यताउता, टिकटकतिर भए पनि होइन, फेसबुकतिर कता। ओके गाइज, अहिले चाहिँ म यहाँ सुवन स्टेसनमा झरिसकेको छु। यस स्टेसनमा आइसकेको छु। अब यहाँ सप नम्बर 72 जसमा खोज्दै जानुपर्ने छ त्यहाँ सिमको लागि चाहिँ, त्यसपछि मात्र हुन्छ हाम्रो स्ट्राटफोर्ड लाइब्रेरीको यात्रा। सुवन स्टेसन अन्डरग्राउन्डको भ्यू चाहिँ यस्तो छ गाइजहरू। Shopping mall, shop number 72 भने पछाडि खोज्दै जानुपर्ने हुन्छ। 60, 61, 64, 72 भनेर त्यहाँ पर रहेछ। हो पूजा 72। ल welcome to my vlog है।
Hello to vlog.
भेट खोज्दै खोज्दै आएँ त नि म। 72 भनेको होइन,
72 हो।
त्यही त। के छ त यो पसलको हल्का प्रमोसन हान्थ्यौ नि त।
आउनु होला लिन।
कति 72मा होइन त? 72 सप नम्बरमा चाहिँ
72 सप नम्बरमा आउनु होला।
तिम्रो टिकटकहरूबाट त गरिराखेको छ, मेरो च्यानलबाट नै हान नि त। के के छ यहाँको विशेषताहरू?
यहाँको विशेषताहरू चाहिँ तपाईँहरूले यहाँबाट सिम निकाल्न सक्नुहुन्छ। सिम निकाले बापत हामी तपाईँलाई 6 महिनापछि क्यासब्याक अफर दिनेछौँ।
अरू अहिले फोनहरू कस्तो कस्तो छ?
फोनहरू चाहिँ अहिले A15 छ, एकदम धेरै चलेको, 2,50,000 वान।
यो ए
अनि त्यसपछि चाहिँ आइफोन 16 प्रो म्याक्सहरू छ नयाँमा, अनि अरू सेकेन्ड ह्यान्ड छ। एउटा यो छ 14 प्रो म्याक्स, अनि S24 ultra छ, अनि यो S23 FE हो। यो
16को चाहिँ मतलब इन्स्टलमेन्टमा हो नि होइन?
इन्स्टलमेन्टमा पनि छ, यो क्यासमा हो, यिनीहरू क्यासमा हो।
क्यासमा हो? क्यास कति छ अहिले?
क्यासको चाहिँ 18,50,000 वान मात्र, टाइटेनियममा 256 GB हो।
कति जिबीको हो? ए
सबै छ। तपाईँ भ्लग बनाउने होइन, एउटा किन्नु न एउटा।
इन्स्टलमेन्टमा चाहिँ कति? म भ्लगको लागि किन्छु, तर म 16 होइन 17 आएपछि किन्छु। 17को वेटिङमा चाहिँ म एकदम अलिकति एक्स्ट्रा टाइपको आउँदैछ भनेर भनिरहेछ। पातलो, सबैभन्दा पातलो आउँछ अरे नि त 17 चाहिँ।
हुन्छ होला, हुन्छ होला,
16 सिरिज 17 सिरिज लिने हो म।
ल आउनु बस्नु।
ल अफलाइन एकछिन कुरा गरौँ, त्यस पछाडि हाम्रो के छ म सिमको लागि होइन। ल त्यो हो भनेपछि 72 सबैभन्दा यो रहेछ। म आएकै थिएँ, ओल्डेस्ट नम्बर रहेछ नेपाल मोबाइल।
बल्ल छ
ल ल ल
नेपाल मोबाइल।
जो सिम लिइसकेर म चाहिँ फर्किँदैछु यहाँ। अब हाम्रो स्ट्राटफिल्ड जानुको लागि चाहिँ यहाँ अरू मेम्बरहरू यहाँ पर वेट गरिरहेको छ। सो म त्यहाँ जाँदैछु, सिम निकालेको छु। त्यही हो, अब चाहिँ यात्रा हुन्छ हाम्रो स्ट्राटफिल्डतिरको। नमस्ते, तिमीहरूलाई पो वेट गरेँ है मैले, सरी।
होइन, ठिक छ।
उयो तिमीहरू तल आएर तलै अड्केछौ होइन?
कस्तो यो एक नम्बर साइडमा आउनुभएको रहेछ है त।
म त यताबाट आएर यहाँ,
अनि हामी चाहिँ 7, 8, 9मा निक्लिने हो त्यताबाट गएको।
म यहाँ पर्खिरहेको थिएँ कि म त यहाँ भनेको थिएँ। र ए यहाँबाट हो। 12 बजी भनेको, 12 भन्दा भन्दै 1 2 3 2:30। मेरो सिम निकाल्न लास्टै टाइम लाग्यो क्या त्यहाँ, कस्तो ढिलो।
सिम निकालेको
त्यो सिम एउटा झिक्नु पर्ने थियो, त्यहाँ ढिलो गरिदियो क्या अलिक। ढिलो भन्दा पनि छिटो त छिटै हो, तर टाइम लाग्यो है अलिक। सुरुमा टावरहरू आएन, के के भयो त्यस्तो चेकिङ गर्दा गर्दै भइहाल्यो क्या। ल ठिकै छ, अब पुगिहालिन्छ। कति एक्साइटेड छ त आज हाम्रो लेडिजहरू?
धेरै।
एक्सपेक्टेसन भर्सेस रियालिटी होला नि। यहाँको चाहिँ फोटो भिडियोमा चाहिँ धेरै राम्रो राम्रो देखिरहेको हुन्छ मान्छे, कतिपय मान्छे आउँछ अनि ल कस्तो सोचे जस्तो भएन भन्ने टाइपको।
होइन, ठिकै छ। म चाहिँ त्यस्तो धेरै त्यति एक्सपेक्टेसन राख्दिनँ। बाहिरदेखि राम्रो छ, भित्र नि ठिकै छ।
त्यति राम्रै छ त्यस्तो, तर धेरै एक्सपेक्टेसन राख्यो भने चाहिँ अब मिट नहोला कि भन्ने।
हल्का चेन्ज भयो होला है।
त्यो लाइब्रेरी त एक साइडमा मात्रै हो, वान साइड
तर यस्तो निकै हाइट चाहिँ छ क्या होइन?
हाइट छ तलदेखि त्यो तिन चार फ्लोर चाहिँ तलदेखि माथिसम्म नै हो, तर वान साइडमा मात्रै हो। त्यो
यिनीहरू दुइटा गयो।
टिकटहरू काट्नु पर्दैन।
नै। वाउ, भित्र कस्तो राम्रो।
पियानो पनि छ।
हामी आउँदा चाहिँ ड्रामा भइरहेको थियो, अहिले पनि कफी
यताबाट परबाट निस्किन्छ, सिधै सिधैमै जाने होइन,
यताबाट।
हेरौँ टाइम
क्रिसमस लाग्यो नि त अब। भिडियो गराउने हो र।
मलाई चाहिँ जे देखे पनि वाउ नै लाग्छ हौ। बस्ने हो।
यहाँ त लिफ्ट चढेको चढै छ यता माथि। अब सोच्नुपर्छ नि त, के हेरेर गरेर
हामी चाहिँ पढ्नलाई होइन,
हामी चाहिँ घुम्नलाई।
फोटो खिच्नु।
यो चाहिँ लास्ट
यही हो।
यहाँ ल है। तर मान्छे धेरै के यहीँ हुँदो रहेछ के। छिरिहाल्यौँ है त हामी। लाइटिङ छ नि, अनि बुक पनि कस्तो मजाले सजाएको छ है।
ओके, यो राति बल्छ हो यो पनि। ओके, कसरी झिक्ने हो?
ल उहाँ पनि भिडियो, सब भिडियो बनाउन एक्साइटेड। दामी।
राम्रो, धेरै राम्रो।
ए आज चाहिँ पढेको रहेनछ है। मसै आउँदा ओ त्यो सानो बुनु है होमवर्क गरिरहेको छ। हो कि त्यहाँ हेर्नु पढिरहेको
नेपालको चाहिँ बुकहरू छ कि छैन होला है, नोभल्सहरू?
छैन होला नेपालको त यहाँ त
यहाँ त धेरै छ त बुकहरू।
बुकहरू धेरै छ, तर इङ्ग्लिसहरू हुन्छ।
इङ्ग्लिस, कोरियन के है।
कसरी हो कि यो बनाएको?
त्यही त।
टप भ्यू देखाइहाल्यो होइन तपाईँहरूलाई चाहिँ। उको के छ यहाँ चाहिँ टिकटक बन्दैछ, कडा छ। यस क्याफेमा मान्छेहरू टन्नै छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। भने यहाँको त्यो सब डेकोरेट चाहिँ अब डिजाइन चाहिँ राम्रो नै छ, डिजाइनले गर्दाखेरि नै चलेको हो। यो टाइपको डिजाइन छ। लगभग कति फ्लोर छ भन्दाखेरि 7 फ्लोर, मेबी थर्ड फ्लोरबाट स्टार्ट हुँदाखेरि 3 4 5 6 7, 4-5 फ्लोर चाहिँ यो लाइब्रेरीको लागि छ। 1 फ्लोर, 2 फ्लोर, 3 फ्लोर, 4 फ्लोर, अलमोस्ट 5 फ्लोर भनौँ न होइन, 1 2 3 4 फ्लोर भनौँ न, 4 फ्लोर चाहिँ रहेको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। वास यगमा झरेर 1 नम्बर गेटबाट निस्केर चाहिँ तपाईँहरू स्टारफुलको यो मलमा छिरेर चाहिँ यहाँ के हुँदैछ
दाइ, बर्गर निकालेर खान्छु है।
हजुर? ए ल ल ल, ट्याक्क खाउन कडा, सही हो सही हो। ल अब यताबाट एक साइडबाट भिजिट हान्ने कुरा भइरहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि भएन आज?
मलाई त ठिकै।
ठिकै लाग्यो?
म त्यस्तो धेरै केही सोच्दिनँ कि, जे छ त्यसैमा खुसी।
त्यही हो, धेरै अनि राम्रै छ नि। अब हल्का भ्यू हेर्नुलाई अब मान्छेहरू
राम्रो होइन कि धेरै राम्रो।
भनेको के भनेको अब रिफ्रेस हुनुलाई आउने हो नि त,
मलाई चाहिँ मान्छे देख्यो भने, लाइट देख्यो भने म त्यसै खुसी हुन्छु।
रिफ्रेसिङ।
हजुरहरू पनि आउन सक्नुहुन्छ, यतै हुनेहरू, कोरियामा हुनेहरू।
यहाँ चाहिँ गेमको लागि पनि रहेछ है।
एकदम डेफिनेटली डेफिनेटली। ऊ गेमको लागि चाहिँ यता छ,
वाउ,
गएर हानिहाल्ने हो कि के हो? केटाकेटीहरू पुरा उफ्रिँदैछ। सो तपाईँहरू चाहिँ यहाँनिर यसरी
नेपालमा चाहिँ है
बाबुले बाँधेर
वाउ, सबजना केटाकेटीहरू चाहिँ यहाँनिर यस्तो तरिकाले खेलिरहेको छ।
गेम जोनमा। Oh my god, beautiful beautiful guys. तपाईँहरू चाहिँ यहाँनिर चाहिँ लाइब्रेरी सँगसँगै विभिन्न यहाँको अरू फिचरहरू पनि यहाँको युज गर्न सक्नुहुन्छ।
बक्सिङ पनि छ।
बक्सिङ,
अनि हेर्नु न, त्यो
ऊ माथि चढिरहेछ मान्छेहरू।
त्यो चाहिँ आफू शक्तिशाली साबित गर्नलाई हो कि।
जाने हो कि तिमीहरू पनि जिप लाइन गर्दैछ उहाँ?
हामी नेपाली वीर गोर्खाली त्यत्तिकै
तिमीहरूले त्यतिकै हानिदिन्छ होला यहाँ चढेको गयो भने त।
हातले समातेर हिँड्छौँ हामी।
सेफ्टी बेल्टहरू पनि चाहिँदैन होला तिमीहरूलाई, यतिकै छिरिदिन्छ यिनीहरूले त।
सगरमाथाको टपमा चढ्नु जन्मेको मान्छेले किन चाहियो?
त्यही त, कडा छ नि यिनीहरू त फेरि। ओके, एकछिन अब रिफ्रेस गरौँ न, यताउता घुमौँ है। अब आँखाले मजाले हेरेर आनन्द लिउँ न एकछिन। आमामामा, यहाँको भ्यू खतरा देखिरहेछ फेरि। ओ लाइब्रेरी लाइब्रेरी लाइब्रेरी। टिकटक बनाउनलाई लाज किन बाबा? 6th floor, हामी एक स्टेप तल्लो ताल झरिसकेका छौँ।
राम्री केटीहरू पनि देखाउनु न गाई।
देखाइदिइसकेको छु अरे। भरे फेरि के अरे सब्सक्राइबरहरूले मलाई चाहियो उसको भनेर भन्यो भने, नम्बरहरू चाहियो भनेर।
होइन मलाई
एकछिन बस्नु पर्थ्यो, ठाउँै भएन क्या, सबै प्याकै प्याक रहेछ, खाली कतै छैन। यो सामानहरू किनमेलको लागि, क्याम्पिङको लागि के लगेर जाने हो कि के हो त?
कतै जानु?
यहाँ एक सेट ठिक्क हिउँ पनि परिरहेछ बाहिर।
अब तिमीहरू त अनि अस्ति पनि बस्छ होइन त्यहाँ।
हामी अस्ति नै गएको थियौँ, निकै अगाडि गएको थियौँ अस्ति। अब यो हिउँ परेपछि जाउँ भनेको मिलेन हौ जाने नै। हो, यो कोनबाट पनि राम्रो छ भ्यू चाहिँ फेरि। ल है त गाइजहरू, हामी एकदमै ग्राउन्ड फ्लोरमा आइसकेको छौँ। अब यहाँदेखिको चाहिँ भ्यू हेर्न सक्नुहुन्छ। एम्बो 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 एम्बो, ग्राउन्ड फ्लोरमा आइसकेको छौँ हामी, सबभन्दा तल्लो तलामा। ल पढ्नु थालिहाल्यो, लाइब्रेरी आएर पढ्नु पऱ्यो नि त। अब
बच्चाहरूको
पढ्नु थालिहाल, पढ्नु थालिहाल। ए अघि माथि थियौँ हामी, अघि हामी यहाँ माथि थियौँ भने अहिले चाहिँ यहाँ छौँ हामी। ल एक दुईवटा फोटोसुट लिउँ, एक दुईवटा टिकटक सिकटक बनाऊँ होइन, अरू के छ। अब हामी एक दुईवटा फोटोसोटो लिन्छौँ, टिकटक सिकटक एक दुईवटा बनाउँछौँ, त्यसपछि चाहिँ आज हेर्दै गर्नुहोस्।
हजुरहरू पनि हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्।
आउनुहोस्।
आउनुहोस् आउनुहोस्, स्टारफिल्ड लाइब्रेरीमा आउनुहोस्।
तर भाग्यमानी मात्रै आउनु पाउँछ है, यो कुरा चाहिँ याद गर्नु।
भाग्यमानी मात्रै आउनुपर्छ, याद गर्नुहोस्। सो तपाईँहरू पनि भाग्यमानी आफूलाई ठान्नुहुन्छ भने चाहिँ आउनुहोस् होइन त।
या
ओके, सो लिउँ न त एक दुईवटा सर्टहरू। ल हाम्रो चाहिँ अब के भन्छ आजको भ्लग सकिँदैछ होइन। कस्तो भयो त आज? यस घुम्यो ओऱ्यो होइन।
एकदम रमाइलो लाग्यो, घुमाइदिनु भयो, thank you so much हजुरलाई।
Thank you तिमीहरूलाई पनि। अब यस सबैको अब सपोर्टले गर्दाखेरि यस आजको घुमघुम सक्सेस भयो भनौँ न होइन। यस राम्रै भयो। अब यहाँ त के हुनु र, यस्तै त छ होइन। अब जस भ्यू चाहिँ राम्रो छ यहाँको, अब मान्छे राम्रो, भ्यू राम्रो, जस अब रिफ्रेसिङ हुन्छ क्या अरूभन्दा नि।
यहाँको भ्यू राम्रो, मान्छे राम्रो, लाइब्रेरी राम्रो, सबै राम्रो छ।
यहाँ आएर चाहिँ टक्क बस्ने, अझै अब हामी चाहिँ भिडियो सिडियो बनाउँछौँ, यता अलिकति बिजी भयो नि त। खासमा भनेको चाहिँ बिन्दासले आउने अनि टक्क कफी सफी खाने होइन, खाँदै रमित हेर्दै गर्दा बिन्दासले रिल्याक्स हुन्छ क्या। सो
तर म त राम्री राम्री मान्छेहरू देखेर नै त्यतिकै रिल्याक्स।
त्यतिकै रिल्याक्स लाग्यो है।
कस्तो राम्रो राम्रो के हजुरहरू पनि आउनु है, राम्री केटी राम्री केटा हेर्न।
राम्रो होइन, राम्रो।
कोरियाको ठाउँ पनि राम्रो, मान्छे पनि राम्रो।
ऊ यहाँ ऊ एकजना राम्रो यहाँ पनि छ त।
है? राम्री नै जुम गर्दैन।
गरी गरी हेर्दै हुनुहुन्छ त ल।
अनि भ्युवर्सहरूलाई, मेरो भ्युवर्सहरूलाई देखाउनु पर्यो नि त, भ्युवर्सहरूको लागि हो। ल भन्दै अब हाम्रो के छ त, हाम्रो अब च्यानललाई यसो सेयर, सपोर्ट सेयर गरिदिनु भनेर यसो रिक्वेस्ट गरिदियो नि त हाम्रो भ्युवर्सको को छ।
दाइको सब्सक्राइबरहरूलाई thank you so much, धेरै भ्युज बढाइदिनु, सेयर पनि गरिदिनु, प्लस यो भिडियो हेर्नुहुने सबैले सब्सक्राइब पनि गरिदिनु होला है, कमेन्ट पनि गरिदिनु, किनकि दाइको च्यानल छिटै फलोस् फुलोस्। हजुरलाई
शुभकामना भन्दै ल।
Happy ending.
Happy ending भन्दै अब टाटा बाई बाई गरौँ है त।
Bye bye.
ल बाई बाई गाइस, सबैजना जति पनि हेरिदिनु, thank you so much, see you on next video. अहिलेलाई चाहिँ हामी टाटा बाई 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 गर्छौँ।